राख्नेछौँ। हजुरहरू एकाग्रचित्त भएर सत्सङ्गको कुरालाई मनन विचार गरेर आफ्नो जीवनमा उतारेर जीवनलाई धन्य बनाइदिनुहोला। त्यस्तै त हामीले धेरै कुरा सुन्यौँ और भनेको छ जति कुरा हामी सुन्छौँ, सुन्नुभन्दा पनि बुझ्नु धेरै नै आवश्यक छ। किनकि जसरी खाना त धेरै खाएँ तर खानालाई पचाउनु सकेको छैन भने वो खाना फाइदा गर्दैन। त्यस्तै धेरै कुरा सुने तर मनको कन्फ्युजन दूर भएन भने, मन एकनिष्ठ भएन भने सुनेको कुरा व्यर्थ छ, बेकार छ। यसकारण सुन्नुभन्दा पनि बुझ्नु आवश्यक छ। त्यस्तै त हाम्रो सद्ग्रन्थहरू के भन्नुहुन्छ भने हरि अनन्त हरि कथा अनन्ता कहि सुनहि बहुविधि सब सन्ता। भगवानको शक्ति अनन्त छ, भगवानको महिमा अनन्त छ। हरि अनन्त हरि कथा अनन्ता। भगवान अनन्त, भगवानको शक्ति अनन्त छ, उनको महिमा अनन्त छ। शेष सार्दा पनि भगवानको महिमालाई बखान गर्नु सक्नु भएको छैन। वेद शास्त्रहरूले पनि नेति नेति भनेर छोडिदिनु भयो। वो महिमा हामी कसरी गाउन सकिन्छ? र पनि भगवानले हामीलाई ये अमूल्य जीवन, जो बेशकीमती जीवन हामीलाई प्रदान गर्नुभएको छ, यसको उद्देश्य के हो त? सन्तहरूले शास्त्रमा बताउनु भएको छ, इदं शरीरं परमार्थ साधनम धर्म एक हेतु बहि पुण्य लब्ध्वं लब्ध्वा यो न अपि विदित धर्मा वृथा गतं तस्य नरस्य जीवनम। शास्त्रमा ज्ञानीहरूले हामीलाई सम्झाउनेको प्रयास गर्नुभयो कि इदं शरीरम परमार्थ साधनम, यो मानव शरीर परमार्थको लागि, कल्याणको निम्ति भगवानले दिनुभएको छ। धर्मको जो गूढ तत्व छ, जो गूढ रहस्य छ, उस रहस्यलाई जान्नु, उस रहस्यलाई प्राप्त गर्नु यो जीवनको उद्देश्य छ। यदि मानव जीवन प्राप्त गरेर हामीले अध्यात्मको गूढ रहस्यलाई चिनेको छैन भने सन्तहरूले के भन्नुभयो भने वृथा गतम तस्य नरस्य जीवनम। व व्यक्तिको जीवन व्यर्थ छ, बेकार छ। किनकि भोग भोग्नु, कर्म गर्नु, आफ्नो परिवारको पालना गर्नु, यो मात्र मानवले गरेको छैन, यस्तो छैन। मानव नै गरिरहेको छ यस्तो छैन, पशु पन्छीहरू पनि गर्छ। हेर्नुहोस्, पन्छीहरू पनि, चराहरू पनि आफ्नो बच्चाको लागि कहाँ कहाँ घुमेर दाना चुगेर आफ्नो बच्चालाई लाएर खिलाउँछ। कुकुरलाई पनि यो ज्ञान छ, मेरो मालिक मलाई रोटी दिन्छ भने मेले घरको चौकीदारी गर्नुपर्छ भनेर वो ज्ञान कुकुरलाई पनि छ। आफ्नो बच्चाको बस्नेको लागि कुन ठाउँ उपयोग हुन्छ, कुन ठाउँमा मेरो बच्चा सुरक्षित रहन्छ, यो ज्ञान पशु पंक्षी सबैलाई थाहा छ। यो ज्ञान सबैलाई थाहा छ, पशु पंक्षी सबैलाई थाहा छ। एउटा कुकुरलाई रोटी दियो भने वो नजिक आउँछ, तर उसलाई पनि एउटा लाउरोले मार्ने कोसिस गर्यो भने वो नजिक आउँछ? आउँदैन। उसलाई पनि थाहा छ यो मलाई मार्न चाहन्छ, यो डन्डाले मलाई मार्यो भने मलाई दर्द हुन्छ भनेर थाहा छ उसलाई पनि। यस कारण भनेको छ तुलसीदासजीले रामायणमा लेख्नुभयो, हित अनहित पशु पंछी हो जाना, मानुष तन गुण ज्ञान निधाना। आफ्नो हित केसमा छ, आफ्नो अहित केसमा छ, यो ज्ञान पशु पंक्षी सबैलाई थाहा छ। तर मानव भएर पनि हाम्रो कर्म यही तक सीमित छ भने हामीमा पशुमा केही अन्तर छैन। जीवन बेकार छ यस कारण भन्नुभएको। सन्त ब्रह्मानन्दजीले पनि यही भन्नुभएको, खाना पीना सो जाना सब काम है पशु समाना, क्यों देह मनुष्य की धारी, हरि भजन करो सुखकारी। सुखको दाता मात्र भगवानको नाम छ। आज मान्छे संसारमा दुखी किन छ? सुख सुविधाले परिपूर्ण हुँदै पनि मन अशान्त छ, मान्छे दुखी छ। कारण के छ त? कारण मात्र यही छ कि भगवानको नामदेखि वञ्चित छ। भगवानको पवित्र नामको सुमिरण गर्दैन और यही दुःखको कारण हो। अशान्तिको कारण यी त्यही नै छ, अर्कै छैन। नहीं तो जो सुख सुविधा हामी शास्त्रमा पढ्छु, रावणको दरबारमा थियो जो सुख सुविधा, वो सबै सुख सुविधा आज मान्छेको पासमा छ। के चीजको कमी छ? खानेको लागि स्वादिष्ट पकवान छ, घुम्ने फिर्नेको लागि छैन, गाडी छ, यसो आरामको लागि घर छ, हर चीजको सुविधा छ। र पनि मनुष्यको मन किन अशान्त छ? किनकि मन भगवानको नामको साथमा जुडेको छैन। यदि भगवानको नामको साथमा यो मन जुडेको छ भने अवश्य वो सुखको, शान्तिको अनुभव गर्न सकिन्छ। किनकि सन्त ब्रह्मानन्दजीले के भन्नुभयो भने, नाम लिया हरि का जिसने तिन और का नाम लिया न मिलिया, सत्संग कथामृत पान किया तिन तीरथ नीर पियान पिया। नाम लिया हरि का जिसने तिन और का नाम लिया न लिया। नाम लिया हरि का जिसने तिन और का नाम लिया न लिया। सन्त ज्ञानीहरू कति स्पष्ट शब्दमा सार वस्तुलाई सम्झाउनेको प्रयास गर्नुभयो कि नाम लिया हरि का तिने और का नाम लिया न लिया। भगवानको नाम, पवित्र नामको सुमिरन जसले गरेको छ उसले केही गर्नै पर्दैन। वेद पुराण सन्त मत एहु सकल सुकृत फल नाम सले। सन्त तुलसीदासजी रामायणमा लेख्नुहुन्छ, वेदको पुराणको शास्त्रको मात्र एक मत, वेद पुराण सन्त मत एहु, सबैको एक मत छ। एक मत के छ? सकल सुकृत फल नाम सने। सबै सुख सबै फलको दाता भगवानको नाम, सकल सुकृत फल नाम सनेहु। नामदेखि प्रेम प्राप्त हुन्छ, नामदेखि सबै सिद्धिया प्राप्त हुन्छ। यसकारण मन भगवानको नामको साथमा जोड्नुहोस् और नामको साथमा मन जुडेपछि हृदयमा परमात्मा अवश्य प्रकट हुनेछ। किनकि